Sustainable Development Goal SDG। Sustainable Development Goal SDG। दिगो विकास लक्ष्यहरू सन् 2015 को सेप्टेम्बरमा संसारका 193 वटा राष्ट्रहरूले संयुक्त रूपमा अङ्गीकार गरेका आवधिक विकासका दस्तावेजहरू हुन्। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको सहमतिमा अघि सारिएका 17 वटा लक्ष्यहरू सन् 2016 को जनवरी 1 बाट कार्यान्वयनमा ल्याइएको हो। दिगो विकासका 17 वटा लक्ष्यहरू, 169 वटा उद्देश्य र 335 वटा सूचकहरू छन्। यसरी नेपाल सन्दर्भमा लक्ष्य 14 जलमुनिको जीवन बाहेक अन्य सबै लक्ष्यहरू अन्तर्गत 235 वटा सूचकहरू थप भई 479 वटा सूचकहरू आधिकारिक रूपमा विद्यमान रहेको मानिन्छ। नेपालको सन्दर्भमा लक्ष्य 14 बाहेक अन्य सबै लक्ष्यहरू उत्तिकै महत्त्वपूर्ण र निर्णायक लक्ष्यका रूपमा लिइएको छ। यसैगरी दिगो विकास एजेन्डाले निर्धारित गरिएको प्राथमिक महत्त्वका क्षेत्रहरू मुख्य गरी पाँचवटा रहेका छन्। दिगो विकास लक्ष्य प्राप्तिका लागि पाँचवटा रणनीति अगाडि सारिएको छ। 1 नम्बरमा पृथ्वी, 2 नम्बरमा मानिस, 3 नम्बरमा समुद्री, 4 नम्बरमा शान्ति, 5 नम्बरमा साझेदारी। नेपालको सन्दर्भमा दिगो विकास लक्ष्य प्राप्तिका लागि लिएका अवधारणाहरू निम्नानुसार छन्। 1 नम्बरमा राजनीतिक गतिविधिहरूलाई संस्थागत गर्ने, स्थायी र दिगो शान्ति कायम गर्ने। 2 नम्बरमा नेपाललाई सन् 2030 सम्म अदम्य उत्साह र युवाले भरिपूर्ण स्वच्छ र स्वस्थ मानिसहरूको बसोबास गर्ने स्थलको रूपमा विकास गर्दै ऊर्जाशील समुदायद्वारा चलायमान व्यवसाय मैत्री, भर्दो, निरपेक्ष एवं मध्यम आय भएको देशको रूपमा स्थापित गर्ने। मुलुकको गतिलाई तीव्रता दिन सक्षम प्रशासनिक संयन्त्रमा जोड दिँदै ढिलासुस्ती हटाउने। नेपालको जैवविविधतालाई आत्मसात गर्दै यसबाट प्राप्त हुन सक्ने अवसरहरूलाई ध्यान दिने। दुई ठूला मुलुकहरूबीच अवस्थित हाम्रो मुलुकलाई आर्थिक समृद्धिको सर्वोपरि सहकार्यमा दुवै मित्र राष्ट्रहरूसँग सहकार्य गरेर अघि बढ्ने। मुलुकलाई क्षेत्रीय स्तरमा र विश्वमा नयाँ ढङ्गले चिनाउन हरेक विधामा विश्लेषणात्मक सोच, सृजनशीलता, व्यावसायिक सिप तथा प्रविधि अनुसन्धानमा जोड दिने। सबै खाले लक्ष्यहरू हासिल गर्न दिगो शान्ति, भ्रष्टाचारमुक्त, सबल तथा सस्ता तथा सुशासनयुक्त समाजको निर्माण गर्ने। दिगो विकास लक्ष्यहरू सबै ठाउँमा सबै प्रकारका गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने, खाद्य सुरक्षा, पोषण स्तरमा सुधार र दिगो कृषि विकासको प्रवर्धन, सबैका लागि स्वस्थ जीवनको सुनिश्चितता, सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चितता एवं जीवन प्रयत्न सिकाइको अवसर, लैङ्गिक समानता र महिला तथा बालबालिकाको सशक्तिकरण, सबैका लागि खानेपानी तथा सरसफाइको दिगो उपलब्धताको सुनिश्चितता, सबैका लागि भरपर्दो र धानिन सक्ने आधुनिक ऊर्जाको पहुँचको सुनिश्चितता, भरपर्दो समावेशी र दिगो आर्थिक वृद्धि एवं सबैका लागि उत्पादनशील रोजगारी, प्रतिरोधी पूर्वाधार निर्माण, दिगो र समावेशी औद्योगिकरणको प्रवर्धन तथा नवप्रवर्तन, देशभित्र देशहरूबीचको असमानताको न्यूनीकरण, सहर तथा मानव बस्तीहरूलाई समावेशी, सुरक्षित, प्रतिरोधी र दिगो तुल्याउने, दिगो उत्पादन उपभोगको सुनिश्चितता, जलवायु परिवर्तन र यसका अवसरहरूको न्यूनीकरणका लागि तत्काल पहल गर्ने, दिगो विकासका लागि समृद्ध समुद्री किनार, समुद्र समुद्री किनार, समुद्री स्रोतको संरक्षण र दिगो उपयोग, दिगो वन व्यवस्थापन र जैवविविधताको संरक्षण, शान्त र समावेशी समाजको प्रवर्तन, न्यायमा सबैको पहुँच र सबै तहमा समावेशी संस्थाको निर्माण, दिगो विकासको कार्यान्वयनको संयन्त्रको सबलीकरण र विश्व साझेदारी निर्माण। दिगो विकास लक्ष्य र नेपाल। नेपालले दिगो विकास लक्ष्य प्राप्तिका लागि राष्ट्रिय योजना आयोगको Sustainable Development Goals National Report Preliminary 2015 तयार गरेको छ, जसमा प्रत्येक लक्ष्यका समयबद्ध सूचकहरू निर्धारण गरिएका छन्। विश्वका सूचकहरूलाई हालको अवस्थामा सन् 2017, 2020, 2022, 2025 र 2030 सम्मका समय सीमामा ढालिएका छन्। उक्त प्रतिवेदन अनुसार 2030 सम्म गरिबीको रेखामुनि मुनिको जनसङ्ख्या 5% झार्ने, बहुआयामिक गरिबीको सूचाङ्क 44.2बाट 11% झार्ने, गरिबी सघनता 2.8%मा झार्ने, प्रति व्यक्ति कुल राष्ट्रिय आय 2500 अमेरिकी डलर पुर्याउने, आर्थिक जोखिम सूचाङ्क 24.6बाट 18.9मा झार्ने, भू उत्पादकत्व 6 मेट्रिक टन प्रति हेक्टर पुर्याउने, मातृ मृत्यु दर प्रति लाख 258बाट 69मा झार्ने, शिशु मृत्यु दर प्रति हजार 23बाट 10मा र बाल मृत्यु दर प्रति हजार 39बाट 22मा झार्ने, प्राथमिक तहमा खुद भर्ना दर 99.5% र 15देखि 24 वर्ष उमेर समूहको साक्षरता दर 99% पुर्याउने लक्ष्य तय गरिएको छ। त्यस्तै लैङ्गिक सशक्तिकरण सूचाङ्क 0.568बाट 0.7 पुर्याउने, लैङ्गिक असमानता सूचाङ्क 0.49बाट 0.05, प्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट 30% पुर्याउने लक्ष्य रहेको छ। स्वच्छ खानेपानी पहुँच भएको जनसङ्ख्या 99%, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 99% प्रति व्यक्ति ऊर्जा खपत 24.24 जिजे प्रति व्यक्ति, कुल गार्हस्थ्य उत्पादन वृद्धि 7% पुर्याउने, बेरोजगारी 10% भन्दा तल झार्ने, सडकको घनत्व 5 किलोमिटर पुर्याउने। आय असमानता 0.46बाट 0.23मा झार्ने, सुरक्षित घरमा बस्ने जनसङ्ख्या 29.8बाट 60%मा पुर्याउने, वन विनाश शून्यमा झार्ने, सार्वजनिक प्रशासनको गुणस्तर अङ्क 3.1बाट 5 पुर्याउने लगायतका लक्ष्यहरू निर्धारण गरिएका छन्। दिगो विकास लक्ष्य 16 प्लस संयुक्त राष्ट्रसङ्घीय विश्व महासङ्घ मञ्च World Federation of United Nations लक्ष्यहरू परिपूरक लक्ष्यका रूपमा मूल प्रवाहीकरण गर्ने क्रममा दिगो विकास लक्ष्य 16 प्लसको अवधारणा अघि सारिएको हो। दिगो विकास लक्ष्य 16 प्लस अन्तर्गत निम्न लक्ष्यहरू समेटिएको पाइन्छ। लक्ष्य 4, समावेशी, न्यायोचित, गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने। लक्ष्य 5, लैङ्गिक समानता हासिल गर्ने र सबै महिला, किशोरी, बालबालिकालाई सशक्त बनाउने। लक्ष्य 8, भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि, सबैका लागि पूर्ण र उत्पादनमूलक रोजगारी र मर्यादित कामको प्रवर्धन गर्ने। लक्ष्य 10, मुलुकभित्र तथा मुलुकहरूबीचको असमानता घटाउने, मुलुकभित्र तथा मुलुकहरूबीचको असमानता घटाउने। लक्ष्य 17, दिगो विकासका लागि विश्वव्यापी साझेदारी सशक्त बनाउने र कार्यान्वयनका लागि स्रोत साधन सुदृढ गर्ने। दिगो विकास लक्ष्य अन्तर्गत विशेष गरी लक्ष्य 16सँग प्रत्यक्ष रूपमा जोडिएका लक्ष्यहरू 4, 5, 8, 13, 16 र 17मा काम गर्ने सङ्घ संस्थाहरू यस साझा मञ्चमा आबद्ध रहेका छन्। शान्ति, न्याय र समावेशीकरण नभई कुनै पनि अन्य लक्ष्यहरू हासिल गर्न सकिँदैन भन्ने उद्देश्य, भावना र मर्म अनुसार विश्वमा दिगो विकास लक्ष्य 16 प्लसको अवधारणा ल्याइएको हो। लक्ष्य 16मा प्लस वा थप भन्ने अर्थ अन्य लक्ष्यहरू जस्तै लक्ष्य 4मा शिक्षामा समान पहुँच र सबैलाई गुणस्तरीय शिक्षा, लक्ष्य 5मा लैङ्गिक समानता, लक्ष्य 8 सम्मानजनक काम र आर्थिक वृद्धि, लक्ष्य 10 असमानता घटाउने र लक्ष्य 13मा जलवायु परिवर्तनका असरहरूलाई कम गर्दै हाम्रो विश्वलाई जोगाउने, लक्ष्य 17 अन्तर्गत सबै लक्ष्यहरूको प्राप्तिका लागि स्रोत साधनहरूको सबलीकरण र साझेदारी गर्ने रहेको छ। यसकारण लक्ष्य 16सँग प्रत्यक्ष सम्बन्ध राख्ने र अन्तर्घुलनमा एक अर्कासँग अर्थपूर्ण साझेदारी भएका लक्ष्यहरूलाई सामूहिक रूपमा सम्बोधन गर्न सहज हुने उद्देश्यका साथ दिगो विकास लक्ष्य 16 प्लसको अवधारणा अत्यन्तै आवश्यक ठानिएको हो।
यसले यी सबै 16 प्लस लक्ष्यहरूका साझा सवालमा सँगसँगै एकीबद्ध खोज्दै दिगो शान्ति र न्यायको प्रत्याभूति गराउने मार्ग प्रशस्त गर्नेछ भनेर यो दिगो विकास लक्ष्य 2016देखि 2030 अहिले कार्यान्वयनमा रहेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल SDG।